हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। सर्वप्रथमै के भन्न चाहन्छु भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो अन्तिम दिनको भिडियो हो र हिसाब किताब अन्तिम दिन भनेको बुधबार, किनभने आज भ्याइएन र भोलि म एजेन्ट भेट्न जाँदैछु नेपाल जानुको लागि पासपोर्ट बनाउनु। र म के भन्न चाहन्छु भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनी, मेरो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दछु कि हजुरहरूले विश्वासले दिएको काम र विश्वासले पठाउनु भएको रकमको घर हजुरहरूले देखिहाल्नुहुन्छ। यहाँनिर झ्याल ढोका घर पक्की सबै भइसकेको छ र म भित्रैबाट बाहिरैदेखि भित्र सबै देखाउन चाहन्छु। र यहाँ बाहिर पनि यहाँनिर यस्तो बनाइदिएको छ, यो त्यो ढोका बाहिर ननिस्कियोस् भनेर। अनि प्लस यो के भन्छ पेन्टिङ लगाउने काम पहिलोचोटिको है, यो दोस्रोचोटि लाग्छ, अझै दोस्रोचोटिको देखाउनु बाँकी छ, यो पहिलोचोटिको हो। र हेर्नुहोस्, र मैले भनेको थिएँ त्यहाँ मात्रै, तर सबै कोठातिर यो चाहिँ बाहिर यहाँनिर टिभी राख्ने ठाउँतिर यहाँ जति पनि मान्छे आउँछ त्यो यहाँ दुईजनाले काम गर्दै हुनुहुन्छ। आजै सिद्ध्याइदिन्छु भनेर। हेर्नुहोस् यस्तो छ भित्रको। Apa cukup itu lai?
Mana? Cukup.
Cukup kan? Yang secukup seandainya dalam kamar-kamar ini pakai itu aja lah ya.
Ya.
Di luar ada mungkin beda.
Di luar hijau.
यहाँनिर भन्दैछु मैले, यहाँनिर पुग्छ भने कोठामा यतातिर सबै यो रङ लगाउने र बाहिरको लागि अर्कै फाल्टै छ, त्यो लगाउने भनेर भन्दैछु। दुईजनाले यो काम गरिराखेको छ, आजै सिद्ध्याइदिन्छु भनेको छ। र kata dari saya lah, nanti kalau hari ini siap semua ada apa namanya itu?
Bonus.
Ada bonus makan bersama ataupun dinner. Dinner itu apa namanya? Dinner kalau bahasa Inggrisnya dinner.
Dinner.
Nah, terima kasih banyak. Nah, gitu loh. Di sini kan dibilang kerja yang bagus-bagus, dicepat disiapkan, kasih apa namanya itu hadiah. Kalau hadiah duit gak ada lah, makan-makan lah kan. Itu ada. मैले भन्दैछु उहाँहरूले काम आज सिद्ध्याइदिनु भयो भने पार्टी, डिनर भनेको पार्टी, हाम्रो नेपालीमा सबैले बुझिहाल्नुहुन्छ। डिनर भनेको पार्टी हो, पार्टी। र यहाँनिर भन्दैछु र केही रमाइलो गर्ने, खाना दिने भन्ने कुरा मैले गरिराखेको छु। र उहाँहरूले भन्दैछ ओके, हामीहरू आजै ओके siap hari ini ya kan lai?
Siap, siap.
Okay, आजै सकिन्छ भनेर भन्दै हुनुहुन्छ उहाँले। उहाँ चाहिँ मेरो श्रीमतीको दाइ पर्नुहुन्छ, किन भन्दाखेरि उहाँको र मेरो श्रीमतीको एकै थरी, उहाँ नजिकको मान्छे हुनुहुन्छ र पहिल्यैदेखि मैले चिनेको मान्छे हो उहाँ। अब यस्तै छ। आज यहाँ हेर्नुहोस् दुईजना लगाइराखेको छ यतातिर र यो सेतोमा चाहिँ त्यो लगाउने, फेरि त्यो लगाएको हेर्नुहोस् राम्रो देखिएको छ माथितिर। Tapi kalau yang di atas kayaknya agak-agak pucat-pucat gitu nampak gitu, macam mana itu?
Baru satu lapis.
Belum.
Oh, belum dilapis. Oh, अझै फेरि लगाउने अरे। ल हेर्नुहोस् है, अझै फेरि लगाउने अरे। र यो भान्सा कोठामा चाहिँ लगाइँदैन होला, तर भान्सा कोठामा चाहिँ यो पुग्यो भने लगाउने, नभए नलगाउने भन्ने कुरो छ। र एकजना हाम्रो दाई हुनुहुन्छ मोरङ जिल्लाबाट, उहाँले दुईचोटि पठाउनु भयो सहयोग। पहिला एकचोटि घरको लागि, दोस्रोचोटि यो उहाँको खाटहरू के के को लागि पठाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ नर्बु तामाङ हुनुहुन्छ के अरे, नर्बु तामाङ हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।
र यहीँ इन्डोनेसियामै बस्ने एकजना दाई हुनुहुन्छ, उहाँले पनि दुईचोटि गरेर 1 लाख जति नेपाली पठाइदिनु भयो, झन्डै झन्डै 1 लाख पठाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र एकजना युएसए अमेरिका अथवा कहाँनिर बस्नुहुने उहाँ दाइले पनि झन्डै झन्डै 1 लाख, 1 लाख नेपाली पठाइदिनु भयो उहाँले दुईचोटि गरेर। उहाँले चाहिँ ठ्याक्कै 1 लाख पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो एकजना राई दाई हुनुहुन्छ, धरानमा बस्नुहुने, उहाँले पनि सहयोग गर्नुभएको छ हामीहरूको यहाँको लागि। उहाँले नेपालमै पठाइदिनु भएको छ, सबै हामी खुलाउँछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। किन भन्दा मेरो दाईहरू छ, दिदी छ मेरो धरानमा, तर एक पैसा यहाँको लागि सहयोग गर्नुभएको छैन, तर अरू अरूले नै धेरै सहयोग गर्नुभएको छ। र हेर्नुहोस्, त्यो भन्दा भन्दै यहाँ यति टुङ्ग्याउन चाहन्छु म। यहाँ आजको लागि टोयलेटको लागि हेर्नुहोस्, पानीमा पानी पानी छ तल। बिचराहरूले यस्तो ठाउँमा पनि यसरी काम गरिराखेको छ। हेर्नुहोस्, काम गर्नुपर्छ र उहाँहरूले गरेको काम नराम्रो छैन। Kerjaan kita sini nggak ada yang sesuka-suka dengan nggak ada apa-apa ya kan?
Ya, nggak.
Tengok di dalam air. Boleh ditengok di video ini. हेर्नुहोस्, यो भिडियोमा देखिहाल्नुहुन्छ, पानी पानी छ, तर तल पानी पानीमा उभिएर पनि उहाँहरूले काम गर्नुभएको छ कि, र उहाँहरूले आजै सक्दिनु भनेर एकदम छिटो गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई पार्टी खुवाउन चाहन्छौँ हामीहरू। बरु हामीहरूको जाओस्, तर हामीहरूले भनेको समयमा काम गरिदिएर सिध्याइदिएको बारेमा धन्यवाद दिन चाहेको मात्रै होइन, पार्टी होइन, धन्यवाद। र यहाँ देखिहाल्नुहुन्छ, यहाँनिर यहाँ मसला मुछिराखेको छ, एकजनाले लिएर दिइराखेको छ, दिएर फेरि उहाँ चाहिँ उहाँ त्यो के भन्छ, बालुवा लिनु गइराखेको छ। यहाँ मुछ्ने भन्दैछ, फेरि यहाँनिर मुछ्ने अरे। र कसैले भित्र हो यसरी काम गरिदिनुपर्छ क्या। हामीहरू बरु एक दिनमा 200 भन्दा 300 दिन्छौँ, 3 लाख दिन्छौँ यहाँको, तर हो यसरी काम गरिदिनुपर्छ, काम गर्नुपर्छ, गरेर देखाउनुपर्छ। मान्छे भएपछि विश्वास दिलाउनुको लागि यस्तो हुन्छ। र यिनीहरूलाई अर्कोचोटि पनि घर बनायो, मैले केही घर बनाएँ र अरूको घर छ, यिनीहरूलाई दिन चाहन्छु क्या त्यसरी। र हजुरहरूले के भन्न चाहनुहुन्छ, कमेन्टमा भन्न सक्नुहुनेछ र फोन गरेर। र धेरै धेरै हाम्रो नेपालबाट नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा अमेरिकामा रहनुभएको र USA, America, Japan, German, Hong Kong, UK, Kuwait, अनि हुन त भन्नुलाई मलाई सबै देशको नाम आएन। के भन्छ, दुबईबाट पनि धेरै सहयोग आएको छ, धेरैभन्दा धेरै हङकङबाट आएको छ। अमेरिकाबाट कोही पठाउनु भएको रकम कोही आइपुगेन, किनभने उहाँले भन्नुहुन्छ डलर पठाएको, यहाँनिर डलर कसरी बुझ्ने थाहा छैन, देखिहाल्नुहुन्छ। र इन्डोनेसियामा रहनुहुने दाजुभाइ दिदीबहिनी धेरै नभए 5-7 जना हुनुहुन्छ। बङ्कुलु भन्ने ठाउँमा बस्नुहुने उहाँ एकजना तामाङ भाइ हुनुहुन्छ, उहाँले पहिलो सर्वप्रथम उहाँले सहयोग गर्नुभएको छ। र जोग्जा, यता पलेम्बाङ, यतातिर पलेम्बाङमा बस्ने थामबहादुर तामाङ, थामबहादुर तामाङको स्थिति हेर्ने हो भने धेरै नाजुकै छ, तर उहाँले सहयोग भनेको यहाँ नेपाली 4000 रुपियाँ पठाउनु भएको थियो। थामबहादुर तामाङ मेरो घरमा पनि आउनुभयो, उहाँ घरमा आएर यो घर हेर्नु आउनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही समयपछि, र अहिले समय मिलेन, अहिले तत्कालै भने पनि नेपाल गएर आएर थामबहादुर तामाङ र कमलबहादुर मगर गोर्खा जिल्लाको हुनुहुन्छ, उहाँको घरमा गएर किन जान्छु उहाँको घरमा भन्दाखेरि उहाँको दिदी, भेना, दाजुभाइ त उहाँ एक्लै हुनुहुँदो रहेछ। उहाँको दिदी भेना को बोलीचाली देख्दाखेरि मेरो चाहिँ दिदीको प्यास मेटाइदिनुहुन्छ क्या। किन भन्दाखेरि मैले 2001मा हिँडेको होला म नेपालबाट। मलाई पनि अहिले त्यति थाहा भएन। म 23 वर्ष भइसक्यो इन्डोनेसिया बसेको। 2003मा म इन्डोनेसिया पसेको। उहाँसँग कुरा गर्दाखेरि यति मनकारी र यति राम्रो दिदी। हामीहरूलाई त्यो पैसा दिएर होइन, बोली बचनमा मात्रै हो क्या। बोली राम्रो गरिदिनु पर्यो, वचन राम्रो दिनु पर्यो, हो त्यस्तो हुनुपर्छ क्या मान्छे भनेको। किनभने हामीहरूले पढिनौँ ल, अनपढ छौँ, तर अहिलेको जमानामा कोही अनपढ छैन, कोही पनि अनपढ छैन। हेर्नुहोस्, उहाँहरूले हेर्नुहोस् काम गरेको। अहिले मैले 1-2 मिनट अगाडिको भिडियोमा देखाइदिएको थिएँ, त्यति तल थियो है। अहिले हेर्नुहोस् यति माथि आइसक्यो कि एकैछिनमा सिद्ध्याइदिनु भएको छ। र उहाँहरूलाई धन्यवाद नदिएर कसलाई धन्यवाद दिने त्यो भन्नुहोस्। मैले यहाँनिर कामको लागि मात्रै धन्यवाद दिएको हो, तर उहाँको गफहरूको लागि होइन। हेर्नुहोस्, काम गरे बापत धन्यवाद दिनुपर्छ। र यस्तै यस्तै गरेर हेर्नुहोस्, यो बुढा बाजे पनि आज धेरै खटेको छ। अहिले यहाँनिर सिमेन्ट यो मुछेर लिएर यता दिँदैछ र उता गएर ढुङ्गा ल्याउँदैछ, उता बालुवा लिएर उता खनाइदिँदैछ। हो यस्तो हुनुपर्छ क्या मान्छे भनेको त। जहाँ गएर पनि हामीहरूले काम गरेर देखाउनुपर्छ र काम गरे बापत त्यो ऊ पनि लिनुपर्छ। हेर्नुहोस्, यहाँ टोइलेटको लागि पाइप यता निक्लिसकेको छ, अब त्यो त्यहाँ जान्छ। र यता यो नुहाएको लुगा धुएको सबै पानीहरू यताबाट त्यही टोइलेटमा जान्छ, त्यही टोइलेटमा जान्छ। र किन भन्दाखेरि यो घर आज अन्तिम दिन हो, आज अन्तिम दिन हो। र हेर्नुहोस्, एउटा दुःखको खबर म भन्न चाहन्छु। बिचरा आल्फिया तामाङ, कुमार बहादुर तामाङको छोरी कान्छी, आजैको दिनमा अहिले भन्न चाहन्छु, चामल घरमा रहेन रहेछ, भात पकाइदिएको कारणले। भात खान्छु भनेर अघि म त्यहाँभित्रै ढल्किराखेको थिएँ, भात खान्छु भन्दाखेरि भात रहेन रहेछ। बिचरा भात नभएको कारणले ऊ रिसायो, किनभने 10 वर्षको बच्चा त्यस्तै हो। मेरो छोरी पनि त्यस्तै हो, अरूको छोरी पनि त्यस्तै हो। बिचरा हेर्नुहोस्, के कमेन्ट गर्न चाहनुहुन्छ उहाँको बारेमा र के भन्न चाहनुहुन्छ? त्यो बसन्त तामाङको फेसबुक छ, मेसेन्जर छ, वाट्सएप छ, तर उहाँलाई केही पनि भन्न चाहन्न क्या म। सबै उसैको गल्ती हो, उसैको गल्ती हो। किन भन्दा बाउ मरेर गएपछि त आमाले छोराछोरी जिम्मा लिनुपर्छ भन्ने कुरो थाहा छ। र हेर्नुहोस्, मेरो कामदारको मैले त्यो भुलाइदिने छैन त्यो, अब त्यो यो यसको कुरो गर्दिनँ म। बिचरा त्यो छोरीहरूले खानु पाएन, बरु छोरीहरू यो लगेर मेरो घरमा स्कुल लगाइदे, पढाइदे, खर्च के गर्छ भनेर भन्यो भने म लगिदिन्छु, म लगेर पढाइदिन्छु, हुर्काइदिन्छु। मेरो छोरीलाई 5 रुपियाँ दियो भने त्यसलाई 5 रुपियाँ दिन्छु, मेरो छोरीलाई 10 रुपियाँ दियो भने त्यसलाई पनि 10 रुपियाँ दिन्छु। त्यसो गरेर हुर्काइदिन्छु, बढाइदिन्छु, पढाइदिन्छु। त्यो सक्छु मैले। र सक्ने क्षमता पनि, नसक्ने क्षमता भए पनि सक्ने क्षमता गर्छु। रात दिन गरेर काम गरेर पढाउन सक्छु मैले। र हेर्नुहोस् मेरो कामदारको चाहिँ बारेमा, कामदार गतिलो छ, कामदार राम्रो छ। हेर्नुहोस्, 200 रुपियाँ मैले दिएको चामल किन्नु भनेर। र तरकारीहरू पनि केही रहेन रहेछ बिचरा। अब बिचरै भन्नु पर्यो नि। Sayur pun nggak masak aku. Oh, ada masak. Ya, tapi tadi malam.
Itu tadi kehabisan nasinya, Bang.
Habisan beras.
Nasinya yang habis.
Nah, berasnya mana? Nah, itu kan baru beli iksa.
Enggak, ini Bang, di apa, di tong itu tadi. Sudah, Bang.
हेर्नुहोस्, यो लाठी छ, यसको फेरि भोलि चाहिँ ऊ ठुलो कुरा गर्छ, उ त्यो त चामल छ, चामलै छैन। हजुरहरूले देखिहाल्नुहुन्छ नि भिडियोमा।
इच्छाले किनेर ल्याएको त्यहाँनिर सबै देखिहाल्नुहुन्छ। ढाँटेर कुरा गरिँदैन। मेरो त म यहाँ बसिनँ भने पनि म डाइरेक्ट कुरा गर्छु र मैले घरभित्र छु, हजुरहरूलाई म डाइरेक्ट कुरा गर्न चाहन्छु। म यहाँ छुइनँ भने नि मेरो बुढीले पाल्छ भन्ने मलाई विश्वास छ कि। किन भन्दा मैले पहिल्यैदेखि बुढीलाई पैसा दिँदै थिएँ, पहिला पैसा दिँदै थिएँ, तर बुढीले पैसा गर्नु जम्मा गर्नु नजानेको बारेमा म आफैले पैसा राखेर आफैले जम्मा गरेर जग्गा किने, घडेरी किने, मोटर बाइक किने, फोन 2.5 लाखको किने। मैले हुन त अब यहाँ भनेर तपाईँहरूलाई त्यो एक्सन गर्न खोजेँ होइन, मैले देखाउन खोजेको। पहिला मैले 1 किलो मासु, 1 किलो डाइरेक्ट भन्छु हजुरहरूलाई, तपाईँहरूले जे कमेन्ट गर्नुहोस्, हजुरको खुसी छ, हजुरहरूको उ छ। 1 किलो मासु वर्षमा त्यो दसैँ भनौँ न, हाम्रो नेपालमा दसैँ, यहाँनिर भन्छ आइडल फित्री, हारी राया आइडल फित्री, त्यसमा किन्नु सकेको थिइनँ 1 किलो गोरुको मासु। तर अहिले आएर मैले रात दिन काम गरेर अहिले म दिनै पछि मेरो यो हात दुख्छ, यता पाखुरा दुख्छ, हिँड्नु हुँदैन, के हुँदैन। त्यस्तो ज्यानको माया मारेर छोराछोरीलाई यति जमाइदिन्छु र यिनीहरूको छेउमा यति कमाइदिन्छु भनेर मैले वचन दिएँ। वचन नदिएको होइन, मैले मुटुमा राखेँ, मेरो छातीमा राखेँ, कमाएर देखाइदिएँ। ससुराली घरमा सबभन्दा पर म थिएँ, ससुराली घरमा सबभन्दा पर म थिएँ। कसैले मलाई मान्यता गर्थेन, कसैले मलाई मान्यता गर्थेन। कोही मेरो जस्तै मैले माइली छोरी उसको लेख्छु, जेठी छोरीको बुढाले र साइलीकोले कान्छीकोले मलाई मान्यता गर्थेन। ऊ उनीहरू त चिल्लो चिल्लो के भन्छ जुत्ता लगाउने, प्यान्ट लगाउने, हिँड्ने बस्ने, भात खाएर यसो दाँत कोट्याउँदै एक्सन देखाउने, उनीहरू मिलेर आउने, के के खाने त्यहाँनिर। तर मलाई थिएन। तर अहिले म हजुरहरूले देख्नुहुनेछ, मेरो ससुराली घरमा पनि गएर भिडियो बनाउँछु, तर अहिले जे गरे पनि इमरान बिचैमा आउँछ क्या। मलाई यहाँ चिन्छ कि त्यो ससुराली घरमा इमरान भनेर, तर मेरो नाम बसन्त तामाङ। म बसन्त तामाङ अहिले पहिला छेउछेउमा पर थिएँ, कहाँ थिएँ कहाँ थिएँ थाहै थिएन, मेरो त गन्ती नै हुन्थेन। तर अहिले बिचमा छु। हजुरहरूलाई म यो भिडियो पनि देखाउन चाहन्छु। त्यहाँ गएर ससुराली घरमा सालाको बिहा हुने भयो, एक पैसा छैन। नेपालको 2 लाख रुपियाँ मैले ब्याङ्कबाट निकालेर ना भनेर दिएँ। मैले हजुरहरूलाई त्यो देखाउनु खोजेको होइन र भन्न खोजेको होइन। र मलाई यस्तो चित्त दुख्यो कि भन्दाखेरि यो घरको हजुरहरूको बुहारी बिचरा त्यो 10 वर्षको छोरीले के जानेको छ र? 10 वर्षको छोरीले के जानेको छ र? घरमा आएर 2 बजे 3 बजे भात हेर्दाखेरि भात छैन भनेपछि हामीहरूको मन कस्तो हुन्छ? तपाईँहरूको छोराछोरीले खानु नपाउँदा बल्ल तपाईँहरूले थाहा पाउनुहुन्छ कि। यही भन्न चाहन्छु म। किन भन्दाखेरि हामीहरूले गर्नुपर्छ पहिलो नम्बरमा छोराछोरीको लागि। हामीहरूले बिहा गरेर गयौँ, छोराछोरी भयो, हामीहरूको जिन्दगी यस्तै रहेछ, हामीहरूको जिन्दगी त यत्तिकै बित्ने रहेछ। तर छोराछोरीको लागि चाहिँ खोज्नुपर्छ कि एक एकवटा घडेरी अलिअलि जग्गा दिनुपर्ने रहेछ कि, अलिअलि दिनुपर्ने रहेछ। त्यसरी नै म त्यही भन्थेँ, मेरो जिन्दगी त यतिकै गयो, तर छोराछोरीको लागि केही घडेरी जोडिदिन्छु, केही जग्गा जोडिदिन्छु भन्थेँ छ अहिले। र म तत्काल मेरो पासपोर्ट भयो भनेदेखि, मेरो पासपोर्ट आज भएर भोलि हिँड्नु मिलेछ भने भोलि बिहानै हिँड्न सक्छु म। छ मसँग, छैन भन्दिनँ म, छैन भनेर त जहिले पनि छैनमा छैनै हुन्छ कि। हुनुको लागि त म गरिब छु नि यहाँनिर, अरूभन्दा त म गरिब छु। दिनको मेरो कमाइ छैन।
दिनैको मेरो कमाइ छैन, हिँड्न सक्छु, तर बिचरा यो अल्फिया उसको बिजोकै हुने भयो क्या, आमाले गर्दा र बिजोकै हुने भयो क्या। हजुरहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, हजुरहरूले कमेन्टमा बताइदिनु होला, फोनमा भनिदिनु होला। हेर्नुहोस्, जे देख्छ त्यही बताइदिन्छु। म अहिले यो घरमा छु, मैले धेरै आँसु झारिसकेँ यो घरको लागि, यो छोरीहरूको लागि। र म त जसलाई देख्दा पनि, जो गरिब देख्दा पनि र उनीहरूको कहानी सुन्दा मेरो कहानी त्यस्तै भएको हुनाले मैले त्यो कहानी गर्न खोजेको। र हेर्नुहोस्, हामीहरूको कामदारहरू तपाईँहरूलाई देखाइहाल्नु, यो भिडियोमा सकिएकै छैन, सकिएकै छैन। अहिले हेर्नुहोस्, यति भइसक्यो। अनि यिनीहरूलाई धन्यवाद नदिएर कसलाई धन्यवाद दिने? हेर्नुहोस्, यहाँ उसले लुगा खोलेको कारण, लुगा खोलो भन्दैमा लजाउनु पर्दैन, किन भन्दाखेरि यति यस्तो काम गर्नुपर्छ, मुछ्नुपर्छ, यता त्यता गर्नुपर्छ। बिचराले आज सक्दिन्छु भनेको छ, सक्दिन्छु भनेको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मबाट। र हजुरहरूबाट के दिन चाहनुहुन्छ त्यो हजुरहरूले कमेन्टमा भन्न सक्नुहुनेछ। र मैले यहाँ कुनै भिडियोमा पनि नाटक गरेको छुइनँ, नाटक गरेको छुइनँ। रोएँ, म आफ्नै पीडा बताउन चाहन्छु, आफ्नै पीडा बताउन चाहन्छु। र आजसम्म मैले गरेको काम कसैले पनि छि भनेर त भनेको छैन, तर हजुरहरूले दिएको विश्वासले दिएको रकम र हजुरहरूले दिएको काममा हजुरहरूले छि भन्न चाहनुहुन्छ भने, भएन भन्न चाहनुहुन्छ भने त्यो हजुरहरूको जिम्मामा छ। र बिचरा अल्फिया, बिचरा अल्फिया अहिले म देखाइहाल्छु। यो भिडियो बनाउँदा बनाउँदै 22 मिनटको भइसकेको छ भिडियो। बिचरा उहाँ अघि मैले चुरोट किन्दै भनेर चुरोट किनिदिँदा मैले 20 रुपियाँ दिएको थिएँ, त्यो के के खाएर आयो। र बिचरा यहाँ भात खाउँ भन्दाखेरि भात थिएन। बिचरा अहिले भात पाकिसक्यो, देख्नुहुनेछ। अघि भात थिएन, अहिले भात पाकिसक्यो, देख्नुहुनेछ। र चामल ल्याइसक्यो इक्साले।
Makan lo, Bang.
Kenapa, Dek? Kan batin. Tengok. तपाईँहरू हेर्नुहोस्, यो बिचरा नानीको केही गल्ती छैन, यो नानीको के गल्ती छ? भात खान्छु भन्दा भात हेर्दा छैन भने नानीहरू रुन्छ। 10 वर्षको, 10, 15 वर्षसम्म हामीहरू पनि केही जस्तो सोच्थेन कि यो जिन्दगी खानु पाए भयो, हिँड्नु पाए भयो। त्यो मलाई पनि थाहा छ, ढिँडो खानु नपाएको बेलाको पनि थाहा छ क्या मलाई। तर यसलाई थाहा हुनुपर्ने क्या, 37-38 वर्षको भइसक्यो, यसलाई थाहा हुनुपर्ने क्या। हजुरहरूले भन्नुहोस्, के भन्न चाहनुहुन्छ कमेन्टमा भन्न सक्नुहुन्छ र फोन गरेर पनि भन्न चाहनुहुन्छ। बिचरा यो नानीको के गल्ती छ? बल्ल 10 वर्षको छ, बल्ल 10 वर्ष। भात खाउँ भनेर यहाँ हेर्दाखेरि भातै छैन। बिचरा उता गयो अघि निक्लेर, मैले त्यहाँबाट पैसा निकालेर दिएँ उसको दिदीलाई, चामल किनेर लिएर भात पकाइदिएँ। कान्छीले भात खानु खोज्दाखेरि भात छैन, के चामल छैन भनेर हेर भन्दाखेरि त चामलै छैन, चामलै छैन। र यो अहिले चामल मैले पैसा दिएर, तर मैले हजुरहरूलाई भिडियोमा देखाएर मैले केही कमाउनु र केही गर्नु खोजेको होइन। र हजुरहरूलाई मैले देखाइदिन्छु कि हजुरहरूले कमेन्ट गर्नुहोला, यसको बारेमा के कमेन्ट गर्नुहुन्छ भन्ने मात्रै हो। किन भन्दाखेरि मैले जति पनि 3 महिना भइसक्यो यहाँ आएर, मैले 3 महिना भइसक्यो उसलाई सम्झाएको, 3 महिनामा 1 रुपियाँ आउने काम गरेन क्या। 3 महिनामा आउने, 3 महिनासम्म आउँदाखेरि 1 रुपियाँ आउने काम नगरेपछि यो बच्चाको अहिले मात्रै, अहिले हामीहरूले यहाँ आउँदाखेरि यस्तो बिजोग छ।
अब हामीहरूले छोडेर गएपछि यो यस बच्चाको कस्तो बिजोक हुन्छ। र बिचराको यो साइकल पनि किनिदिएको हङकङबाटै होला, हङकङ कि युकेबाट उहाँले पठाउनु भएको। तर उहाँलाई मैले फोन नम्बर बिर्सेँ, 10,000 भन्दा बढी छ मेरो वाट्सएपमा, 10,000 भन्दा बढी छ मेसेन्जरमा। मैले भनेँ उहाँलाई, उहाँले मलाई फोन गर्नु भएन। फेरि त्यो पैसा त मैले पठाएको हो, मैले किन्नु भनेको थिएँ, उहाँ दाइलाई किनिदिनु भएछ, धेरै धेरै धन्यवाद भनेर। किनभने मैले भुलेँ क्या, कुन नम्बर हो, कुन नम्बर हो, उहाँले फोन गर्दैछ, यता फोन आउँदैछ, त्यही भएर उहाँले भन्नु भएन। तर उहाँ युकेमा हुनुहुन्थ्यो, कहाँबाट हुनुहुन्थ्यो, उहाँले पठाइदिनु भएको पैसाको साइकल यही हो। कान्छी छोरीको लागि, siapa namanya dek?
Alpia.
आल्पियाको लागि उहाँले पैसा पठाउनु भएको। तर उहाँले आजसम्म मलाई फोन गर्नु भएन क्या। मलाई त्यो एउटा दुःख छ कि उहाँले पैसा पठाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिउँ भनेर नम्बर खोज्दा मैले भेटिनँ। उहाँको नाम के हो भनेर मैले टिप्नै सकिनँ क्या, किन भन्दा उहाँले फोन गर्दा गर्दै मेरो अर्को फोन आउँछ, उहाँलाई राखेर अर्कोलाई फोन गर्नुपर्छ, अर्कोलाई फोन गरेर त्यतिखेर त्यस्तो थियो र मैले ख्याल गर्न सकिनँ। र उहाँलाई म सुझाव दिन्छु, तपाईँले पठाइदिएको पैसाले किनेको साइकल यो छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई के भन्न चाहन्छु भनेदेखि अझै पनि उहाँले मेरो भिडियो हेरिदिनुहुन्छ भने तपाईँले फोन गर्नुहोला, म यो पैसा पठाउने भन्नुहोला, पैसाको दाम भन्नुहोला पठाएको, मलाई थाहा छ पैसा पठाएको कति दाम छ भनेर। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै जसो मान्छेले दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ कि नाम ननिकालिदिनु होला, सहयोग भनेको मैले मनैदेखि गरेको, नाम ननिकालिदिनु होला भन्नुभएको छ। त्यही भएर म भन्छु कि यत्रोसँगले पैसा पठाइदिनु भयो, उहाँले विश्वासले काम दिनुभयो, हामीहरूले गरियो विश्वासको काम, तर उहाँले उहाँ यसो गर्नु भनेर नदेखाइदिनु भन्दाखेरि ठिकै छैन त, हामी नदेखाइदिउँ, तर यहाँनिर यो देशबाट पैसा पठाइदिएको छ भनेर हामीहरूले देखाउनै पर्नेछ। र एउटा कुरा मात्रै भन्छु म, सिङ्गापुरबाट मात्रै पैसा आएको छैन, इन्डियाबाट आएको छ, नेपालबाट आएको छ, जापान, जर्मन, यता चाइना कता भन्नेतिरबाट पनि नेपालतिर लगाइदिनु भएको छ, अमेरिका, यता हङकङबाट झन् धेरै धेरै आएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियोमा। मैले उहाँहरूलाई एक एक गरेर भेट्न सक्दिनँ। र पासफोटो आजको बारेमा पासफोटो भएछ भने आजैदेखि मैले यहाँ पासफोटो बनाउने प्लान गरिरहेको छु। पासफोटो भएछ भने नेपालमा जति पनि हुनुहुन्छ नि दाजुभाइ दिदीबहिनी आमा बुवा भेट्न चाहनुहुन्छ भने काठमाडौँमा आउन सक्नुहुन्छ। र काठमाडौँमा आउने बेलामा म हजुरहरूलाई यो कन्ट्याक्ट नम्बर, मेरो कन्ट्याक्ट नम्बर पनि छ, वाट्सएपको नम्बर छ, मेसेन्जरको छ, फेसबुक छ, उहाँहरूले भन्न सक्नुहुन्छ। र आज टोयलेटको लागि पनि हेर्नुहोस्, यति ठुलो छ, तिनजनाको लागि यति ठुलो छ र यति गहिरो छ, हेर्नुहोस् गहिरो छ। यो गारो वरिपरि लगाएर माथि ढलाइ गर्ने, एकदम बलियो हामीहरूले बनाउने भनेर। र एकजना दाई हुनुहुन्छ, नर्बु दाई, उहाँ खोइ कुन देशमा हुनुहुन्छ, तर उहाँलाई जसरी भए पनि यो साल नभए पनि अर्को साल गएर पनि जसरी भए पनि भेट्न चाहन्छु। उहाँले दुईचोटि पैसा पठाइदिनु भएको छ, दुईचोटि। र उहाँ र मेरो, उहाँको चाहिँ मैले त्यतिखेरै मैले नाम लेख भन्नुभएको थियो, नाम लेखेँ, नाम सोधेँ, नाम लेखेँ। र उहाँलाई चाहिँ जसरी भए पनि भेट्न चाहन्छु म। र अरू अरू मलाई चिन्नुहुने र मलाई यहाँ फेसबुक लाइनमा ल्याइदिने, फेसबुक युट्युब सबैलाई भेट्न चाहन्छु म, सबैलाई भेट्न चाहन्छु। तर देश देशमा गएर होइन, म यहाँबाट नेपाल मात्रै जान सक्छु, अरू देशमा जान सक्दिनँ। किन भन्दा मसँग पैसा छैन। नेपालमा जानुको लागि मेरो आमा र मेरो कान्छा भाइलाई भेट्नु जानुको लागि हो, मेरो आमा र कान्छा भाइलाई भेट्नु जानुको लागि हो।
म यही भिडियोमा भन्छु, मेरो आमा र कान्छा भाइको लागि मात्रै जाँदैछु नेपाल, नत्र भने म नेपालै जान्न थिएँ। हेर्नुहोस्, यसको बारेमा पनि भिडियो आउँछ, हेर्नुहोस्, नेपालमै गएर भिडियो बनाउँछु। र यहाँबाट म यहाँ बसुन्जेलको लागि मैले कति फोन गरेको कसको लागि, मेरो आफ्नो मान्छे है, अरू होइन, उहाँहरूले केही पनि उ गरिदिनु भएन क्या। त्यही भएर म भन्न चाहन्छु कि म नेपालमा पनि भेट्न जाँदैछु आमा र कान्छा भाइको लागि। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूलाई धेरै धेरै धन्यवाद आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र म के भन्छु भने अन्तिममा बोलीमा गल्ती हुन्छ, मनैदेखि मैले कुरा खुलाएको छु र मैले पाएको दुःखहरू, म छोरा मान्छे हो, ढुङ्गाको जस्तो मन गर्न पनि सक्छु र कमालो मन गर्न पनि मलाई आउँछ। त्यही भएर मैले पाएको दुःखहरू र यो नानीले अहिले भात खाउँ भन्दा भात नखाएको, भात छैन भाँडामा, त्यो देख्दाखेरि मैले आँसु निकालेको छु। किन भन्दाखेरि धेरैचोटि इन्डोनेसियामा भात खानु नपाएर म अहिलेसम्म बाँचेर पनि काम गरेर मैले दुनियाँ इन्डोनेसियाको यो मान्छेलाई देखाइदिएको छु र मेरो सासू ससुरा र मेरो आफन्ती बुढीको आफन्तीहरूलाई देखाइदिएको छु। त्यही भएर म आँसु झार्न चाहन्छु कि यो चाहिँ सुक्खाले होइन, रमाइलोले होइन, बिचरा भात खान्छु भनेर हेर्दाखेरि भातको भाँडामा भातै छैन भने मलाई त्यस्तै भएको थियो पहिला। त्यही भएर हजुरहरूलाई देखाउन चाहन्छु, भन्न चाहन्छु। र मेरो भिडियोमा केही गल्ती कुरा, गल्ती बोलिएको रहेछ भने, गल्ती बोलेको रहेछ भने हजुरहरूलाई मनैदेखि हजुरहरूको पाउ परेर माफ माग्न चाहन्छु। दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनालाई माफ माग्न चाहन्छु। र आजको भिडियोमा यतिमै अन्तिम गर्न चाहन्छु। जय नेपाल, जय देश, जय गोर्खाली। र हजुरहरूलाई सबैजनालाई मेरो तर्फबाट नमस्कार छ भन्न चाहन्छु।